अब दसैँमा जाँदाखेरि यो घरबाट बुढाबुढी सँगै निस्केर गइयो, आउँदाखेरि एक्लै आउनु पर्यो। बिचरा यो घरले के सोचिरहेको होला? केही पनि नसोचै घर। के हेर्नु, मेरो बुढी नै त्यस्तै छ, के गर्छ जस्तो। अब यस्तो भयो के कुरो, अब मेरो बुढीले चाहिँ नि त्यसको ठुलो बाउले धन सम्पत्ति दिउँला भनेर के आश देखाएको थियो, लोभेर उतै बसी। तर म चाहिँ सम्झेर आएँ है तँलाई, टुप्लुक्क आइपुगेँ नि। पखै घर, म मेरो बुढीलाई फोन गरेर सुनाउँछु के भनिदिइरहेछ। सुन है घर,